नमस्कार साथीहरू, लर्न विथ SD Ghimire च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको क्लासमा हामीले एमएस वर्डमा करेन्ट डेट, करेन्ट टाइम कसरी निकाल्ने अनि टेबलमा हामीले क्यालकुलेटर कसरी गर्ने, टेबलमा एडिसन, एबोभ, एभरेज कसरी निकाल्ने भनेर पढ्नेछौँ। त्यसको लागि सबभन्दा पहिले हामीले एमएस वर्ड डकुमेन्ट खोलौँ। एमएस वर्ड डकुमेन्ट खोलिसकेपछि तपाईँहरूलाई फर्स्टमा चाहिँ म तपाईँलाई डेट र टाइम कसरी निकाल्ने भन्ने बारेमा सिकाउँछु। यसभन्दा पहिला प्लिज तपाईँले मेरो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र नजिकको बेल आइकनलाई क्लिक गरिदिएर आउने नयाँ भिडियोहरू हेर्नको लागि सहयोग गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। र फर्स्टमा हामीले डेट एन्ड टाइम इन्सर्ट गर्नको लागि हाम्रा त तिनवटा मेथड छन्। त्योमध्ये पहिलो मेथड, सब थर्ड मेथड एकदम सजिलो छ र फर्स्ट मेथड पहिला हामीले करेन्ट डेट निकाल्नको लागि के गर्नु भन्दा फर्स्टमा इन्सर्टमा जानुहोस्। इन्सर्टमा गइसकेपछि तपाईँ एक्सप्लोर क्विक पार्ट्स भन्नेमा जानुहोस्। त्यसपछि फिल्डमा जानुहोस्। त्यसपछि यहाँ क्याटेगोरिजमा यहाँ तल तपाईँले डेट भन्ने देख्नुहुन्छ, त्यो डेटमा क्लिक गर्नुहोस्। त्यसपछि अब कस्तोमा राख्ने हो, यहाँ फिल्ड प्रोपर्टिजमा चाहिँ डेट फर्मेट चुज गर्नुहोस्। ल मैले जुन 30, 2021 भनेर चुज गरेँ अनि यसलाई ओके गरिदिनुहोस्। करेन्ट डेट आउँछ। करेन्ट टाइम निकाल्नको लागि पनि सेम तरिका छ। फर्स्टमा इन्सर्टमा जानुहोस्, त्यसपछि एक्सप्लोर क्विक पार्ट्समा जानुहोस्, त्यसपछि फिल्डमा जानुहोस्, त्यसपछि यहाँ तपाईँको क्याटेगोरिजमा टाइमलाई चुज गर्नुहोस्। टाइमलाई चुज गर्नुहोस् अनि टाइम कस्तो राख्ने, सपोज 5:09 PM कुनै एउटा तपाईँ चुज गर्न सक्नुहुन्छ। 5:09 PM भनेर मैले चुज गरेँ, यसलाई ओके गरिदिनुहोस्। हामी यसरी करेन्ट डेट र करेन्ट टाइम निकाल्न सक्छौँ। अब सेकेन्ड मेथडमा तपाईँले डेट तपाईँको दिनदिनै चेन्ज हुँदा बित्तिकै डेट पनि चेन्ज होस्, टाइम पनि चेन्ज होस् भन्ने चाहनुहुन्छ, जति बेला पनि अटोमेटिक अपडेट होस् भन्ने चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ फर्स्टमा इन्सर्टमा जानुहोस्। त्यसपछि यहाँ तपाईँको एउटा डेट एन्ड टाइम भन्ने अप्सन छ, इन्सर्ट डेट एन्ड टाइम भन्ने, यसलाई क्लिक गर्नुहोस्। त्यसपछि अब कस्तोमा राख्ने हो तपाईँले डेट तपाईँ चुज गर्न सक्नुहुन्छ। डेटको फर्मेटमा मैले वेनसडे जुन 30, 2021, यहाँ अपडेट अटोमेटिकलमा ओके गर्नु होला। यो प्रत्येक दिन तपाईँको अपडेट हुन्छ त्यो ठाउँमा, वेनसडे जुन 30, 2021। अनि करेन्ट टाइम निकाल्न पऱ्यो भने सेम प्रोसेस, इन्सर्टमा गएर केमा जाने, इन्सर्ट डेट एन्ड टाइममा जाने अनि यहाँ चाहिँ टाइमलाई चुज गर्ने। टाइम सपोज सेकेन्ड सहित राखिदिएँ मैले 5:10:56 PM, okay. यहाँ अपडेट अटोमेटिकलीमा राइट लाउन नबिर्सिनु होला अनि ओके। अब हेर्नुहोस् त यो 5:11 8 PM छ नि, यो हाम्रो 8 सेकेन्ड त हाम्रो चेन्ज हुन्छ नि। हामीले यहाँ क्लिक गरेर अपडेट गरिदियौँ भने यो सेकेन्ड चेन्ज हुन्छ। यहाँ जति बेला पनि जति समय 8:19 पुगिसक्यो, 11:19, फेरि अपडेट गर्नु भने फेरि चेन्ज हुन्छ, यो आफै चेन्ज हुँदै जान्छ। यो दुई तरिकालाई एकदम ध्यान दिनुहोस्। यो डेट पनि तपाईँको भोलि पर्सि हेर्दाखेरि यहाँ अपडेट भएको हुन्छ। यो तपाईँ कुनै छेउमा कुनै ठाउँमा पनि तपाईँले कर्सर राखेर गर्न सक्नुहुन्छ। अब एकदम म सजिलो मेथड देखाउँछु, थर्ड मेथड, एकदम सजिलो मेथड जुन चाहिँ हामीले किबोर्डको माध्यमबाट गर्छौँ। के गर्छौँ, किबोर्डको माध्यमबाट गर्छौँ। यदि तपाईँलाई करेन्ट डेट निकाल्नु पर्ने छ भने अल्ट सिफ्ट डी सँगै थिच्नुहोस्, अल्ट थिच्नुहोस्, सिफ्ट थिच्नुहोस् अनि डी थिच्नुहोस्, करेन्ट डेट आउँछ। भने करेन्ट टाइम निकाल्नु पर्यो भने हामीले के गर्ने, अल्ट सिफ्ट टी गर्ने, अल्ट सिफ्ट टी गर्ने बित्तिकै हाम्रो करेन्ट टाइम आउँछ। यसरी हामीले करेन्ट डेट र टाइम यो तिनवटै तरिका मैले सिकाइदिएँ। तपाईँलाई कस्तो लाग्यो यो क्लास अवश्य पनि कमेन्ट गर्नुहोला, केही नबुझेको भएमा कमेन्टमा लेख्नुहोला, अवश्य पनि म पुरा क्लियर गरिदिनेछु। अब जाउँ, हामीले एमएस वर्डमा क्यालकुलेटरको काम गर्न सक्छौँ कि सक्दैनौँ? अवश्य पनि सक्छौँ, क्यालकुलेटरको काम गर्न सक्छौँ र कसरी गर्ने भन्ने कुरो म तपाईँलाई देखाउँछु। यसका धेरै मेथड छन्, म त्योमध्ये फर्स्टमा सुरुमा क्यालकुलेटर गर्ने तरिका म सिकाइदिन्छु। सुरुमा कन्ट्रोल F9 थिच्नुहोस्, कन्ट्रोल F9, control F9 थिचेपछि is equal to थिच्नुहोस् अनि तपाईँलाई कुन हिसाब गर्नुपर्ने छ त्यो चाहिँ तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। जस्तो मैले 4 मल्टिप्लाई 5 प्लस कति 10 लेखिदिएँ।
4 5 जा 20 प्लस 10 कति हुन्छ? 30 हुन्छ हैन। अब फेरि F9 थिच्नुहोस्, डाइरेक्ट तपाईँको एन्सर आउँछ। F9 थिच्ने बित्तिकै यसरी एन्सर आउँछ। म अर्को पनि गरेर देखाइदिन्छु। के गर्ने, सुरुमा कन्ट्रोल F9 गर्ने अनि is equal to गर्ने। अब तपाईँले जे गर्ने हो त्यो चाहिँ यहाँ लेख्नुहोस्। सपोज मैले 6 डिभाइड 3 इन्टु 5 प्लस 10 माइनस 6 गरेर अब यति लेखेर मैले F9 गरेँ भने यसको एन्सर दिन्छ एकैचोटि। हेर्नु त 14 आयो यसको एन्सर। यसरी तपाईँ क्यालकुलेटरको जुनसुकै पनि हिसाब गर्न सक्नुहुन्छ एमएस वर्डमा। यो एकदम सजिलो मेथड छ। अब जाउँ हामी कुनै पनि टेबलमा एबोभ अनि लेफ्ट साइडको हामीले एडिसन कसरी गर्ने त, एडिसन एभरेज निकाल्ने, सब्ट्र्याक्सन गर्ने कसरी गर्ने त्यो म तपाईँलाई सिकाउन चाहन्छु। यहाँ एउटा टेबल बनाएको छु, प्रडक्ट A1, A2, A3, A4 भयो। यहाँ टोटल निकाल्ने अनि त्यसपछि यहाँ प्रडक्ट चाहिँ यो ए भनेको एमाउन्ट हो, पी भनेको प्रडक्ट हो, प्रडक्ट 1, प्रडक्ट 2, प्रडक्ट 3, प्रडक्ट 4। यहाँ मैले कुनै रकमहरू देखाएको छु भने अब यसलाई यहाँ हामीले यहाँदेखि माथिको हामीले के गर्नुपर्ने भयो, एडिसन गर्नुपर्ने भयो। सपोज मानौ एडिसन निकाल्नुपर्ने भयो, 400, 300, 200, 100 को एडिसन निकाल्नु पर्यो भने सेम अहिलेको प्रोसेस गर्नु, कन्ट्रोल F9 गर्नु अनि is equal to sum SUM लेख्नु अनि ब्राकेट दिनु अनि लेख्नु एबोभ गर्नु अनि ब्राकेट क्लोज गर्नु। अब यति गरिसकेपछि F9 थिच्नु, एन्सर आउँछ तपाईँको। हेर्नु त 400, 300, 200, 100 एड गर्दा 1000 हुन्छ। त्यस्तै यताको एड गर्नु पर्यो भने यसलाई तपाईँ कपी गरेर पेस्ट गर्नुहोस्। यसलाई के गर्ने, यसलाई कपी गर्नुहोस्, कन्ट्रोल सी गरेर कपी हुन्छ अनि यो सबैमा पेस्ट गर्नुहोस्, कन्ट्रोल भी गर्नुहोस्, पेस्ट, कन्ट्रोल भी गर्नुहोस्, पेस्ट, सेम पेस्ट भएको छैन तर नआत्तिनुहोस्, कन्ट्रोल भी गर्नुहोस्, तपाईँको पेस्ट भयो। अब यो 1000 1000 त माथिको एड गर्दा हुँदैन, यो सेलेक्ट गरेर F9 थिचिदिनुहोस्, चेन्ज हुन्छ। अब 350, 150, 200, 700 भयो, 200, 80, 40, 300, 620 भयो, 100, 200, 300, 400, 1000 भयो। त्यस्तै लेफ्टमा पनि गर्न सक्छौँ हामीले। यसलाई हामीले के गर्नु पर्यो, अब लेफ्टमा एड गर्नुपर्ने हो। के गर्नु पर्यो, लेफ्टको एड गर्नुभयो, 400, 300, 200, 350, 80। लेफ्टमा एड गर्नु पर्यो भने के गर्ने, कन्ट्रोल F9 गर्नुहोस्, is equal to गर्नुहोस्, सम लेख्नुहोस्। हामीले के गर्ने हो, अब सम कताको, लेफ्टको, लेफ्ट लेखिदिनुहोस्, लेफ्ट लेख्नुहोस्, ब्राकेट क्लोज गरिदिनुहोस् अनि F9 थिच्नुहोस्। लेफ्टको गर्यो। अब तलको गर्नु पर्यो भने यसैलाई पहिला कपी गर्नुहोस्, यसलाई कपी गर्नुहोस्, कन्ट्रोल सी गरेर कपी गर्नुहोस् अनि पेस्ट गरिदिनुहोस् सबैमा, control V, control V, control V, paste भयो। अब यो तलको टोटल छ नि, यसलाई पनि गर्न सकिन्छ, यसलाई पनि कन्ट्रोल भी गरिदिनुहोस् भने अब यो सबै 1000 1000 आयो नि, एड गर्दा त त्यो हुँदैन। अब यसलाई सेलेक्ट गर्नुहोस्, सबैलाई सेलेक्ट गर्नुहोस्, F9 थिच्नुहोस्। हेर्नु त 400, 300, 200, 100, 1000 भयो। 30, 50, 80, 20 एड गर्दा 630 भयो। अब 20, 150, 40, 300, 690, यो यसरी तेर्सो पनि एड गरिदियो, ठाडो पनि हाम्रो एड गरिदियो है। यो जान्नुभयो है। अब म त्यस्तै एड गर्ने मात्र होइन, एभरेज पनि निकाल्न सकिन्छ। हेर्नु त, यसलाई मैले हटाइदिएँ एकछिन। अब यसलाई एभरेज निकाल्नु पर्यो। एभरेज निकाल्नु पर्यो भने कन्ट्रोल F9 गर्नुहोस्, is equal to लेख्नुहोस् अनि एभरेज एबोभ गर्नुहोस्, ब्राकेट क्लोज गरिदिनुहोस् अनि F9 थिचिदिनुहोस्। हेर्नु त 400, 300, 200, 200, 100 को एभरेज कति हुन्छ, 250 हुन्छ। किन हामीले एभरेज निकाल्दा के गर्छौँ, टोटल सम गरेर कतिवटा काउन्ट छ त्यो गर्छौँ होइन। टोटल सम गर्दा हाम्रो कति आएको थियो, 1000 आएको थियो। त्यसलाई हामीले 1 2 3 4 ले डिभाइड गर्ने भने 250 हुन्छ। त्यसमा एभरेज कति भयो, 250 भयो। अब यसलाई कपी गर्नुहोस्, यसलाई सेलेक्ट गर्नुहोस्, पहिला सेलेक्ट गर्नुहोस्, कपी, कन्ट्रोल सी कपी गर्नुहोस् अनि यसलाई पेस्ट गरिदिनुहोस्। Control V, control V, control V paste गरिदिनुहोस् अनि यो सबैलाई सेलेक्ट गर्नुहोस्। F9 थिच्नुहोस्, तपाईँको सबैको एभरेज निकालिदिन्छ। F9 थिच्ने बित्तिकै ल हेर्नुहोस्, यो 350, 150, 200 को 175, 280, 40, 300 को 150 अनि 100, 200, 300, 400 को 250। यो र यो यहाँ सेम नम्बरहरू छन्, त्यस कारण सेम आयो। अब यहाँ पनि गर्न सकिन्छ। अब यहाँ गर्नु पर्यो भने के गर्ने, कन्ट्रोल F9 गर्ने, is equal to गर्ने, त्यसपछि के लेख्ने, एभरेज, एभरेज ब्राकेट लेफ्ट, लेफ्टको एभरेज निकाल्ने भएको अनि ब्राकेट क्लोज अनि F9 थिच्नुहोस्। ल हेर्नु, अब यसको तल गर्नु पर्यो, यिनीहरूको एभरेज निकाल्नु पर्यो भने के गर्ने, यो सबै यसलाई कपी गर्नुहोस्, पहिला कन्ट्रोल सी कपी गर्नुहोस् अनि यसलाई पेस्ट गरिदिनुहोस्। यसको पनि एभरेज निकालिदिउँ, पेस्ट गरिदिनुहोस् अनि यो सबैलाई सेलेक्ट गर्नुहोस्, सबैलाई सेलेक्ट गर्नुहोस्, F9 थिच्नुहोस्, तपाईँको एभरेज निस्कियो। ल 350, 80, 200 को 157.5 हुँदो रहेछ। यो हामीले गर्दा के गर्छौँ, सबै टोटल एड गर्छौँ अनि कतिवटा सङ्ख्या छ त्यसलाई डिभाइड गर्छौँ अनि एभरेज आउँछ होइन। अब यो एभरेज भयो। यसरी हामीले कुनै पनि सम एभरेज सबै गर्न सक्छौँ। र अब तपाईँलाई म सेकेन्ड मेथड सिकाउँछु। अब यसलाई हटाउँ। सेकेन्ड मेथड चाहिँ तपाईँको सर्टकट कीद्वारा सिकाउँदैछु। सर्टकट कीद्वारा गर्नु पर्यो भने सुरुमा अल्ट थिच्नुहोस्, त्यसपछि ए थिच्नुहोस्, त्यसपछि ओ थिच्नुहोस्। तपाईँको यस्तो फर्मुला बार आउँछ। यसमा सम एबोभ यसले हेर्नु त आफै दिएको छ, आफै मिलाएर दिएको छ। नम्बर फर्मेट अनि सम एबोभ यसले इजिकल टु फर्मुला आफै गरे, यो केही तपाईँले चेन्ज गर्नु पर्दैन अनि ओके गरिदिनुहोस्। डाइरेक्ट सम गर्छ। अब यसमा पनि सेम गर्न सक्नुहुन्छ, अल्ट ए ओ अनि ओके गरिदिनुहोस्। यसमा अल्ट ए ओ ओके गरिदिनुहोस्। अल्ट ए ओ ओके गरिदिनुहोस्। फर्मुला यसले आफै चुज गर्छ। अब हामीले लेफ्टमा एड गर्नु पर्यो भने त, लेफ्टमा एड गर्नु पर्यो भने के गर्ने, सेम गर्ने, अल्ट गर्ने, ए गर्ने अनि ओ गर्ने। एकचोटि मात्र प्रेस गर्ने, प्रेस गरिरहने होइन, अल्ट प्रेस गरेर छोडिदिएर फेरि ए गर्ने अनि ओ गर्ने। हेर्नु माथि सम लेफ्ट आफै लेख्छ, यसले आफै बनाइदिन्छ। यदि बनाएन भने हामीले लेख्नुपर्ने हुन्छ। ओके गरिदिनुहोस्। अब यसमा पनि सेम। अब यसलाई हामीले कपी गरेर चेक गरौँ है त। पेस्ट गरेर अब यो सबैलाई सेलेक्ट गर्नुहोस्, सबैलाई सेलेक्ट गरेर F9 थिच्नुहोस्, सबै चेन्ज हुन्छ। ल हेर्नु त, F9 थिच्नुभयो भने सबै आफै चेन्ज हुन्छ। यसमा सम मात्र नगरेर अरू गर्नु पर्यो भने हामीले के गर्ने, सुरुमा के गर्ने, हामीले फर्स्टमा मैले के भनेको छु भन्नु त, अल्ट थिच्ने, ए थिच्ने, ओ थिच्ने अनि यहाँ समको ठाउँमा चेन्ज गर्नुहोस्, समको ठाउँमा एभरेज लेखिदिनुहोस्, एभरेज लेखिदिनुहोस्, एभरेज एबोभ गरिदिनुहोस् अनि ओके गरिदिनुहोस्। हेर्नु त यसको एभरेज निकालिदिन्छ। अब कन्ट्रोल भी गरिदिनुहोस्, यो सबैलाई सेलेक्ट गर्नुहोस्, सबैलाई सेलेक्ट गर्नुहोस्, त्यसपछि F9 थिच्नुहोस्। हेर्नु त तपाईँको एभरेज निकालिदिन्छ। अब यहाँ एभरेज निकाल्नु पर्यो भने पनि सेम हो, अल्ट ए ओ गर्नुहोस्, बार आउँछ। यो समको ठाउँमा एभरेज लेखिदिनुहोस्, लेफ्ट, समको ठाउँमा एभरेज लेखिदिनुहोस्, एभरेज लेखिदिनुहोस् अनि लेफ्ट लेखिदिनुहोस्, ओके गर्नुहोस्। अनि यसलाई कपी गरौँ, कपी भयो। अब यसलाई पेस्ट गरौँ। F9 थिच्ने बित्तिकै तपाईँ चेन्ज गरिदिन्छ, तर यसलाई सेलेक्ट चाहिँ गर्नुपर्छ है, सेलेक्ट चाहिँ गर्नुहोस् फर्स्टमा, अनि त्यसपछि F9 थिच्नुहोस्, चेन्ज हुन्छ। यसलाई पनि गर्न सकिन्छ, यसलाई कपी गरेर तल लानुहोस् अनि यसलाई सेलेक्ट गर्नु, F9 थिच्नु। यो सबै हाम्रो के निस्क्यो, एभरेज निस्क्यो। अब तपाईँलाई सम गर्ने अब एकदम सजिलो तरिका सिकाउँछु। लास्टमा म सम गर्ने एउटा सजिलो तरिका सिकाउँछु। यसलाई डिलिट गरौँ, यसलाई पनि डिलिट गरौँ। अब सम गर्ने एकदम सजिलो तरिका भनेको यहाँ तपाईँलाई सम भन्ने यहाँ छैन भने हामीले निकाल्नुपर्ने हुन्छ। सुरुमा के गर्ने, हामी कस्टमाइज क्विक एक्सेस टुलबार गर्नुहोस्, त्यसपछि मोर कमान्ड्समा जानुहोस्। के गर्ने, यहाँ कस्टमाइज क्विक एक्सेस टुलबार छ, त्यसपछि मोर कमान्ड्समा जानुहोस्। यहाँ पपुलर कमान्ड्स लेखेको छ नि, यसलाई चाहिँ सेलेक्ट गरेर अल कमान्ड्स गरिदिनुहोस्। त्यसपछि अल कमान्ड्स आयो। त्यसै कुनै एउटामा थिचेर तपाईँले टी थिच्नुभयो भने, टी थिच्नु भने यो तल झर्छ। यसभन्दा माथि हेर्नुहोस् त, यहाँ सम भनेर लेखेको छ, यस्तो साइन भएको, यो समलाई क्लिक गर्नुहोस् अनि यसलाई यहाँ एड गरिदिनुहोस्, एड गरिदिनुहोस् अनि यसलाई ओके गरिदिनुहोस्। यो समको चिन्ह तपाईँको यहाँ आएर बस्छ। हेर्नु, समको चिन्ह यहाँ आएर बस्छ। जब तपाईँले कुनै सम गर्नुपर्ने छ नि, यसले अटोमेटिक गरिदिन्छ। हेर्नु त, यहाँ क्लिक गरेर सम गर्नुहोस्, यसमा क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नुहोस्, यसले सबै एड गरिदिन्छ। यसमा क्लिक गर्नुहोस् अनि त्यसपछि यो सम साइनमा क्लिक गर्नुहोस्, माथिको एड गरिदिन्छ। यसमा क्लिक गर्नुहोस्, सममा क्लिक गर्नुहोस्। अब लेफ्ट एड गर्नु पर्यो भने यहाँ क्लिक गर्नुहोस्, यसले आफै लेफ्ट सम गर्छ। हेर्नु त, सममा क्लिक गर्नुहोस् त, लेफ्ट गर्छ। जान्नुभयो? टेबलको सम गर्ने कसरी जान्ने भन्ने कुराहरू सिक्यौँ आज। अनि त्यसपछि क्यालकुलेटर कसरी चलाउने भन्ने बारेमा सिक्यौँ। अनि डेट एन्ड टाइमको बारेमा है, हामीले टाइम चाहिँ हाम्रो अहिले चेन्ज भएको छ। ल हेर्नु, अब तल गएर हेरौँ, हाम्रो टाइम चेन्ज हुन्छ। 5:12:29मा गरे आउँछौँ। यसलाई चाहिँ अपडेट गरिदिनुहोस्, ठ्याक्कै अहिलेको टाइम देखाइदिन्छ, 5:40:15। त्यस्तै तपाईँलाई डेट एन्ड टाइम निकाल्ने म अर्को एउटा तरिका पनि सिकाइदिन्छु। अल्ट थिचेर छोडिदिनुहोस्, अनि यन थिच्नुहोस्, अनि क्यू थिच्नुहोस्, त्यसपछि यफ थिच्नुहोस्, थिच्दै छोडिदिँदै गर्नुहोस्, यफ थिच्नुहोस्। यहाँ हेर्नु, तपाईँलाई एउटा बक्स आउँछ जसमा चाहिँ क्याटेगोरी डाइरेक्ट चुज गर्न पाउनुहुन्छ। यहाँबाट तपाईँले डेट चुज गर्नुहोस्, डेट चुज गरेर तपाईँले कुनै एउटा डेट राखेर ओके गरिदिनु भयो भने त्यो डेट आउँछ। भने टाइममा पनि सेम हो, टाइममा पनि सेम त्यही नै गर्ने, अल्ट एन क्यू एफ नै गर्नुहोस्, अल्ट एन क्यू एफ गर्नुहोस्, अनि यो यहाँ चाहिँ टाइमलाई चुज गर्नुहोस्, टाइमलाई चुज गर्नुहोस्। अनि कस्तो फर्मेटमा राख्ने हो, सपोज यो फर्मेटमा राखियो भने टाइम फर्मेटमा राख्न सकियो। अब तपाईँले कुनै पनि नेपालीमा लेखेको डेट टाइम चाहियो भने त्यसको लागि म तपाईँलाई सिकाउँछु। तपाईँ अब के गर्न चाहनुहुन्छ, नेपालीमा डेट टाइम लेख्न चाहनुहुन्छ भने त्यसको लागि इन्सर्टमा जानुहोस्, डेट एन्ड टाइममा जानुहोस्, डेट एन्ड टाइममा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ कुनै एउटा डेट चुज गर्नुहोस्।
चुज गर्नुभन्दा पहिला यहाँ छ नि इङ्ग्लिस युनाइट ल्याङ्ग्वेजमा इङ्ग्लिस युनाइटेड स्टेट छ, यसलाई चाहिँ नेपाली गरिदिनुहोस्, नेपाली गरिदिनुहोस्। सपोज हामीले के राख्ने, बुधबार जुन 30 2021लाई चुज गरिदिनुहोस् अनि ओके गरिदिनुहोस्। यो नेपालीमा आउँछ, यहाँ नेपाली बुधबार लेख्छ जुन 30 2021। यसैमा हामीले टाइम चुज गर्नु पर्यो भने पनि सेम तरिका हो, उही डेट एन्ड टाइममै जानुहोस्, डेट एन्ड टाइममा जानुहोस्, यहाँ नेपाली चुज गर्नुहोस्, नेपाली चुज गर्नुहोस्। अनि त्यसपछि कति बजेको, 5:43 अपराह्न हो, अहिले अपराह्न हो, त्यस कारणले गर्दा यसलाई चुज गरिदिनुहोस् अनि ओके गरिदिनुहोस्। तपाईँको यहाँ टाइम देखाउँछ 5:43 अपराह्न भनेर देखाइदिन्छ। यो यसलाई हामीले अपडेट गर्न पनि सक्छौँ। आजको क्लास तपाईँहरूलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला र नबुझेको कुराहरू कमेन्टमा लेख्नुहोला, म बुझाउने छु। साथै सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न नबिर्सिनुहोला। एक लाइक अवश्य पनि गरिदिनु हुनेछ भन्ने आश छ भन्दै आजको क्लासबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।